तप तप चुरिरहेको छ क्या। यस्तो खतरनाक ठाउँ छ क्या, यस्तो खतरनाक ठाउँ। आजको हाम्रो घुमघाम भनेको यहीँ थियो, यहीँ घुमिरहेको छु अझै। उता झन् अघि आएको यति तल छ। Hello guys, welcome back my new vlog. तपाईँहरूलाई स्वागत छ न्यू भ्लगमा। भित्र आएँ फेरि म भित्र, एक स्टेप मात्रै भित्र पसिरहेको छु, अझै पनि अर्को स्टेप छ भित्र। म त थकित भइसकेँ। तपाईँहरू पनि आउनुभएको छैन भने यहाँ बातु केभ नजिकै हुनुहुन्छ भने एकचोटि भिजिट गर्नुहोला, एकदम दामी छ। अनि नपत्याउँदो खालको क्या, हेर्नु ल, प्राकृतिकले आफै बनिएको, प्राकृतिकले आफै बनिएको ठाउँ, बनाएको होइन यहाँनिर, तर पनि यस्तो कस्तो छ यार लास्ट क्या। ब्याक साइडबाट हेर्नु त एकचोटि है, यहाँ माथिबाट हेर्नु, ओइ तर माथि हेर्दा कस्तो डर लाग्दो क्या, माथि कस्तो तुनुङ तुनुङ झुन्डेको ठाउँ छ। अनि यो झुन्डेको माथिको त्यो ढुङ्गाहरू माटोहरू झऱ्यो भने कस्तो डर लाग्दो यार। तर यस्तो ठाउँ छ यहाँनिर चाहिँ पुरै घुम्ने ठाउँ रहेछ। ए घुम्ने भन्दा पनि पूजा गर्ने ठाउँ, यहाँ चाहिँ पूजा गर्ने ठाउँ अनि एकदम पर्यटकीय ठाउँ। वाह दामी, आएँ म पनि यार, म पनि आएँ यहाँनिर बातु केभ आइपुगेको छु म पनि। मजा आइरहेछ मलाई एकदम। पानी परिरहेछ के भयो, पानी झरिरहेछ पुरै यहाँनिर, त पानी तोप तप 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 चुरिरहेछ क्या। बबाल टप्प। यो फेरि अर्को स्टेप चढिरहेको छु म फेरि, यो अर्को स्टेप यहाँ उकालो चढ्दै जानु भने अघि तल पनि चढेको, माथि पनि चढिरहेको छु फेरि अहिले अझै माथिल्लो स्टेप पनि होला सायद। ल अर्को स्टेप आइसकेको छु म फेरि। लु हेर्नु त कस्तो दामी छ। र यहाँ पनि यो सायद यहाँ पूजा गर्ने ठाउँ होला सायद, यहाँ पनि यो चाहिँ पूजा गर्ने ठाउँ होला सायद। अनि तर यस्तो खतरनाक ठाउँ छ क्या, यस्तो खतरनाक ठाउँ, बिचमा पुरै गुफाभित्र छौँ क्या हामी अहिले। ओ ल यस्तो छ ठाउँ, दामी छ, घुम्नु होला तपाईँहरू पनि, हामी पनि घुम्दै आएको। वाउ दामी दामी दामी। अझै धेरै ठाउँ छ अझै घुम्नुपर्ने यहाँ नि। अनि यो घुमेर चाहिँ अझै पनि अनि पुरै देखाउनेछु म अरू अरू ठाउँ पनि घुम्नलाई घुमेर। र अब हामी सक्यो, अब हामी फेरि आजको हाम्रो घुमघाम भनेको यहीँ थियो, यहीँ घुमिरहेको छौँ अझै। अझै कति ठाउँ छ क्या घुम्ने ठाउँ होइन। फेरि फर्किँदैछु फेरि उतातिर अर्को ठाउँ पनि छ नि त घुम्ने ठाउँहरू, अनि त्यही भएर अब घुम्नु पऱ्यो नि त। अनि यस्तो ठाउँ छ यहाँनिर, एक मिस्टेक भयो भने लड जस्तो छ, त्यही भएर बिस्तारै ध्यान दिएर हिँड्नुपर्ने छ यहाँनिर, मुनि हेर्दै हिँड्नुपर्ने छ यहाँ, टक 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 यसरी हिँड्नुपर्ने छ। तर पक्रिनु हिँड्नु पऱ्यो यार, भरे लडिहाल्यो नि त। है ल यहाँ हेर्नु त, यहाँ तल अझै छ, यहाँबाट फेरि उता झन् अघि आएको यति तल छ, कसरी जानु भयो? आउनु त गलेर थकित भयो, अब जाँदा कसरी जाने फेरि अब होइन। पूजा गरेको होला सायद होइन। यहाँबाट छिर्ने ठाउँ छ, यहाँबाट छिरेर जाने। यहाँको हेर्नु माला, यहाँ चाहिँ मालाहरूदेखि लिएर सबै थोक पाउने रहेछ। रुद्राक्षको माला रहेछ यहाँ, यसको प्राइस 49 रुपियाँ रहेछ।
49 रुपियाँ यसको प्राइस। यो मालाको प्राइस, रुद्राक्ष मालाको लागि कति चाहिँ यसमा यो यस्तो झुन्डाएर छ, त्यो पनि 49 रुपियाँ रे, 49 रिङ्गेट।
28 रिङ्गेट
र यो मालाहरू त यस्तो मालालाई त 18 रहेछ नि। 18। यहाँ किताबहरू रहेछ, यहाँनिर फोटोहरू। वाउ, दामी।
50 रिङ्गेट यहाँको भनेपछि।
अझै यति धेरै आएछ, यति धेरै। मान्छे त कहिले नसकिने रहेछ क्या यहाँनिर त।